नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 2200 भन्दा माथिल्लो बिन्दुमा पुगेर बन्द भएको छ। आजको बजारमा 29 अङ्कले बजार बढ्दै गर्दा 7 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। आजको बजारको अवस्था कस्तो रह्यो त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 29.21 अङ्कले बढेर 2204.61 बिन्दुमा पुगेको छ। आजको बजारमा 7 अर्ब 8 करोड बढीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 15 करोड 25 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा ग्लोबल आइएमई ब्याङ्कको प्रोमोटर सेयर परेको छ। यस कम्पनीको सेयर आज 14 करोड 88 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा बलेफी हाइड्रोपावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने दोस्रोमा सिटिजन सुपर 30 म्युचुअल फन्डको इकाइ मूल्य पनि 9.97 प्रतिशतले बढेर बन्द भएको छ। एनआइबिएल स्टेबल फन्डको इकाइ मूल्य 9.83 प्रतिशतले बढेको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा समाज लोकवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर मूल्य 4.59 प्रतिशतले घटेर बन्द भएको छ भने साधना लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 4.56 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 11वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका दुईवटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। नकारात्मक रहनेमा माइक्रोफाइनान्स र व्यापार उपसमूहको परिसूचक झिनो अङ्कले नकारात्मक देखिएको छ भने आजको बजारमा सर्वाधिक बढ्नेमा आज जीवन बिमा उपसमूहको परिसूचक 3 प्रतिशतभन्दा धेरैले बढेको छ भने ब्याङ्किङ उपसमूहको परिसूचक 2.42 प्रतिशतले बढेर बन्द भएको छ। हाइड्रोपावर, म्युचुअल फन्ड, निर्जीवन बिमा र अन्य उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 34 खर्ब 96 अर्ब 90 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारले निरन्तर रूपमा सकारात्मक गतिलाई निरन्तरता दिइरहेको छ। यो अवस्थामा बजारले ठानेको र मानेको 2200 को खड्को आज पार गरेर त्योभन्दा माथिल्लो बिन्दुमा आएर बन्द भएको छ। यो बिन्दुलाई कतिसम्म सम्बोधन गर्ला र निरन्तरता देला, योभन्दा माथिल्लो बिन्दुमा जाला नजाला भोलिका बजारले देखाउने नै छ। यद्यपि आजको बजारमा चाहिँ करिब एक वर्षको अन्तरालमा बजार 2200 भन्दा माथिल्लो बिन्दुमा आएर बन्द भएको छ। यो स्थितिमा आउँदा कारोबार रकमको पनि साथ उत्तिकै रहेको छ भने ब्याङ्किङ समूह र जीवन बिमा सम्बन्धी बिमा कम्पनीहरू पनि बढ्न थालेका छन्। यसले गर्दाखेरि बजारको सूचकलाई अझ दरिलो र बलियो बनाउने आकलन लगानीकर्ताहरूको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्दैछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट विजेताको नाम घोषणा गर्नेछौँ। आजका हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ सेयर बजार सम्बन्धी जानकार राख्ने कानुनी जानकार अधिवक्ता अमृत खरेल।
उहाँसँग समग्र बजारको अवस्था र धितोपत्र बजारमा भएका कानुनी लुपहोलहरू र बजारमा के छ त, अनियमितता के कस्ता रहेका छन् त, यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सुधाजी।
सर, यो विगत 3 वर्षदेखि एउटा बेरिस मोडमा गएको बजारले बिस्तारै बिस्तारै बौराउन खोज्दैछ। आज 2200को वरपर पुगेर बजार चल्दै गर्दाखेरिको अवस्थामा अबको बजारलाई के देख्नुभएको छ, कसरी हेर्नुभएको छ अहिलेको इन्डेक्ससँग नै कुराकानी गर्नु पर्दाखेरि चाहिँ?
धन्यवाद सुधाजी। अब यो बजार चाहिँ तपाईँको विविध खालका फ्याक्टरहरूले विविध पक्षले गर्दाखेरि त्यसको उतार चढावमा त्यसको प्रभाव पर्ने भयो हुनाले अब अहिले चाहिँ तपाईँको एक प्रकारको यो काइन्ड अफ त्यो स्टेगफ्लेसन जस्तो अलिकति अब बजारमा ओभरअल आर्थिक मन्दी जस्तो स्थितिमा चाहिँ समय केही समय 1-1.5 वर्ष चाहिँ त्यो अवस्था पनि हामी देख्न सक्छौँ होइन।
हजुर
अझै पनि बजार अब समग्रमा आर्थिक रूपमा चाहिँ एकदमै चलायमान चाहिँ अझै पनि भइसकेको छैन। हामी विभिन्न चोक चोकमा हेर्नु भने अब सटरहरू, घर पसल जम्मै चाहिँ तपाईँको चाहिँ अहिले पनि खाली भइरहेको होइन, त्यो रेन्टको लागि चाहिँ तपाईँको चाहिँ त्यो विज्ञापन लागिरहेको त्यो खालको सिचुएसन त हामीले मार्केट यो ओभरअल यो फिजिकल मार्केटै त्यस्तो देख्छौँ नि त।
हजुर हजुर हजुर
अनि त्यसको इम्प्याक्ट त्यसको चाहिँ तपाईँको अभियसली त्यो चाहिँ तपाईँको अब एउटा मेन्टालिटी इन्भेस्टरको साइकोलोजीमा परिहाल्छ।
हजुर
त्यसले गर्दा बजार अब लगानीकर्ता यसै पनि अब एउटा फन्डामेन्टल हिसाबले एउटा बजारको साइकलको हिसाबले चाहिँ बेरिसको 2-3 वर्ष भइसक्यो। अब चाहिँ अलिकति साइकल पनि अलिकति अब त्यो पार गर्दै अब बिस्तारै बढ्ने ट्रेन्डमै जाने हो कि भन्ने एउटा मेन्टालिटी सबैको छ।
हजुर
तर अझै पनि कन्फिडेन्ट चाहिँ फेरि अहिलेको जुन खालको अब गभर्मेन्टको चाहिँ एउटा हामी अहिले भर्खरै अब यही हप्ता यहाँ अहिले सरकारले अब यो मोसन अफ कन्फिडेन्सको लागि अब अझै पनि मत लिँदैछ होइन, विश्वासको मत चाहिँ टेस्ट गर्ने अवस्था छ, सरकार परिवर्तन हुने जस्तो अवस्थाहरू छ र नीतिगत स्थिरता चाहिँ अब वास्तवमा हुन सकिरहेको छैन।
कुन रूप लिने हो? हजुर हजुर
अनि यसले गर्दाखेरि बजारमा त्यो चिजको रिफ्लेक्सन ठ्याक्कै हामी बजारमा पनि देख्न सक्छौँ। लगानीकर्ता नि अलिकति अब के गर्ने के गर्ने अलिकति पर्खेर हेरे जस्तो बढिहाल्छ कि भन्ने अपेक्षा छ।
हजुर
तर सँगसँगै फेरि यी प्रतिकूलहरू, यी बजारको राजनीतिकहरू, यी सबै प्रतिकूल प्रभावले गर्दा त्यो चाहिँ अलिकति त्यो 2200कै तपाईँले भन्नुभएकै जस्तो हाराहारीमा बसिरहेको देखिन्छ।
सर, अब यहाँनिर तपाईँले अलिकति अब अहिले राजनीतिक माहौलले पनि बजारका लागि एउटा गति दिनको लागि चाहिँ केही भूमिका त खेलेको छ। अब अस्थिर राजनीतिक स्थिर अवस्था त भोगिराखेको अवस्था छ। यो जुन सुरुवाती चरणमा हामीले विगत 3 वर्ष अगाडिको बजारलाई नै अलिकति हेर्दाखेरि कम तरलता भएकै कारणले गर्दाखेरि, तरलता सङ्कटकै कारणले गर्दाखेरि बजारमा आर्थिक मन्दी आयो, यो किसिमसितको कुराहरू गरियो। तर यद्यपि अहिले पछिल्लो समय तपाईँले आर्थिक मन्दी जति पनि तरलता छ त्यसलाई परिचालित गर्न सकिया छैन। यो खास कारण चाहिँ के छ? यसमा चाहिँ के कसरी तालमेल हुन सकेन? कहिले चाहिँ एकदमै सङ्कट भएर अप्ठ्यारो पर्यो भने कहिले चाहिँ अहिले तरलता एकदमै थुप्रिएको छ तर त्यसलाई परिचालन गर्न नसक्दाखेरि चाहिँ सङ्कट भयो भन्ने।
होइन, यो त यस्तो भयो। अब तपाईँको यो सबै कारण चाहिँ हामीले हेर्दाखेरि अब यो कोभिडको जुन खालको सङ्क्रमणको अवस्था थियो त्यो झन्डै 2 वर्ष जति नै तपाईँको लकडाउन र बजार एक प्रकारले सुस्त, अरू आर्थिक गतिविधिहरू सुस्त भएको अवस्था थियो होइन।
हजुर
अनि त्यो स्थितिमा तपाईँको अब लोनहरू रिस्ट्रक्चरिङ गर्नलाई राष्ट्र ब्याङ्कले एउटा सुविधा पनि दियो। अब कतिपय अवस्थामा त्यहाँ रिफाइनेन्सिङहरू पनि भयो र सँगसँगै लोनहरू चाहिँ तपाईँको अब विन्डो ड्रेसिङको अवस्थामा अब ब्यालेन्स सिट चाहिँ लाई मेन्टेन गर्ने काम त भयो, तर वास्तविक रूपमा कारोबार चाहिँ भइरहेको अवस्था थिएन।
हजुर हजुर
त्यसकारण त्यो अब त्यति बेलाका जुन ब्यालेन्स सिटहरू थिए ब्याङ्कहरूको, ब्याङ्किङ सेक्टरको, त्यसले रियल इकोनोमीलाई रिप्रेजेन्ट गरिरहेको थिएन।
हजुर
यो कुरा हामी त्यो कुरो चाहिँ सत्य हो।
हजुर
र यो कारणले गर्दाखेरि त्यही लगानीकर्तालाई अर्को लोन दिएर उसलाई ब्याज तिर्न, किस्ता तिर्नलाई लगाएर अब लोन चाहिँ तिरिरहेको छ भनेर गोल्ड लोनमा राखिए पनि अवस्था त त्यस्तो थिएन, उसको अवस्था त झन् झनै नाजुक हुँदै गएको थियो।
थिएन।
र जति बेला तपाईँको त्यति बेला चाहिँ अब मार्केट एकदम बुलिस हिसाबले जाँदाखेरि केही प्रफिट मेकिङ गरेका, जसले प्रफिट बुक गरेका थिए ती लगानीकर्ताहरू नै हौसिएर तपाईँको चाहिँ अब यी जग्गाहरू जस्तो चिज अथवा अरू अनुत्पादक क्षेत्रमा थप लगानी गर्ने, थप खर्च गर्ने त्यो प्रवृत्ति पनि तपाईँको चाहिँ अब अभियसली के भयो भन्दाखेरि त्यसले तपाईँको इन्फ्लेसन चाहिँ बढायो होइन।
हजुर
बजारमा त्यो चिज र त्यो अवस्था चाहिँ एकदमै हाइपर इन्फ्लेसनमा नजाओस् भन्नलाई नै राष्ट्र ब्याङ्कले अब त्यहाँबाट तरलता प्रशोधन गर्ने खालका नीति अलिकति तपाईँको चाहिँ अब कठोर खालको स्ट्रिक्ट नीति चाहिँ लिइरहेको थियो, मौद्रिक नीति।
हजुर
त्यसैको कारणले अब ब्याङ्कले थप लगानी बढाउन सक्ने स्थिति त तपाईँको अब ती ब्याङ्कलाई आफ्ना कर्जाहरू खराब कर्जामा परिणत नहुन् भन्नको लागि एउटा रेगुलेसनकै रेगुलेटरी फ्रेमवर्कमा राष्ट्र ब्याङ्कले त वास्तवमा अब खालि सेयर बजार बढोस् अथवा एउटा सेक्टर बढोस् भन्ने मात्रै त राष्ट्र ब्याङ्कको रेगुलेटरी मनसाय हुनु पनि हुँदैन।
हुँदैन हुँदैन।
र उसले त्यो गर्ने क्रममा केही मात्रामा अलिक बढी स्ट्रिक्ट भयो होला अथवा कतिपय इस्युजहरू थियो जस्तो 4 12 4 करोड 12 करोड भन्ने जस्ता इस्यु, त्यस्ता इस्युजहरू ल्याउनु पर्थ्यो कि पर्दैन थियो भन्ने त्यो अलग्गै विवाद छुट्टै चाहिँ बहस गर्न सकिने विषय हो।
हजुर हजुर
वास्तवमा त्यसरी माइक्रो म्यानेजमेन्ट गर्नु जरुरी थियो कि थिएन भन्ने, किनभने ओभरअल हामीले लोनको पोर्टफोलियो हेर्ने हो भने फेरि त्यो 1-2% भन्दा फेरि ठुलो त सेयरको आकारै छैन, ओभरअल लोनै छैन।
हजुर। थिएन, छैन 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 छैन।
त्यसकारण तपाईँको अब फेरि जसलाई 4 12 जुन सीमा लगाइयो, क्यापिङ गरियो, आखिर तिनले in one way or another फेरि अर्को तरिकाबाट त्योभन्दा बढी नै लोन प्रयोग गरिराखेको वास्तविकता पनि छ।
हजुर।
त्यसले गर्दाखेरि अब यो सबै चिज चाहिँ तपाईँको अहिले अब बिस्तारै अब राष्ट्र ब्याङ्कले लिएको पोलिसीले ठिक ढङ्गमै काम गर्दै गएको हुनाले ब्याङ्किङ सेक्टरको अब त्यति धेरै खराब स्थिति हुन नपाएको स्थिति छ, त्यो एउटा मेन्टेन ब्यालेन्समै बसिरहेको स्थिति छ।
हजुर।
त्यस कारण अब त तपाईँको अहिले चाहिँ अवस्था कस्तो भयो भन्नुहुन्छ भने जसले त्यो बेला लगानी गरे ती लगानीकर्ता अब व्यवसाय नै गर्न सकेर कति पलायन हुने स्थितिमा पनि पुगे, अनि जसले सेयर बजारमा लगानी गरे त्यो चाहिँ क्लाइम्याक्समा गरे ती सेयर बजारमा लगानी गर्नेहरूको पनि तपाईँको चाहिँ अब लामो समय फस्ने अथवा कतिपय चाहिँ अब छिटो चाहिँ जो चाहिँ मार्जिन लेन्डिङ थियो उसको त मार्जिनमा चाहिँ बेचेर ऊ पनि त्यहाँ चाहिँ त्यो बेला चाहिँ एक हिसाबले घाटा खाने अवस्थामा पुगे।
प्लान। अह। सेटलमेन्ट। हो।
यसरी ओभरअल मेन्टालिटी लगानी गर्ने जति लगानी गर्ने भन्ने साइकोलोजी बोकेका मानिसहरू चाहिँ तपाईँको घाटामा जाने, अनि अब नर्मल्ली ब्याङ्कको ब्याज दर चाहिँ एकदम हाई हुँदाखेरि ब्याज खाने भन्ने मेन्टालिटी भएका मान्छे चाहिँ ब्याजमै बस्ने भएपछि अब तपाईँको सबै ब्याजै खान आउने, जो लगानी गर्ने मेन्टालिटीको छ ऊ चाहिँ एन केन अनेक कारणले गर्दा रियल सेक्टरमा लगानी गरेको मान्छे पनि डुब्ने, अनि अरू यो तपाईँको घर जग्गा पुँजी बजार अब घर जग्गामै लगानी गर्ने पनि अहिले त अब लगभग तपाईँको काठमाडौँ भ्यालीमा चाहिँ अलिकति त्यो भाउ स्थिरै अवस्थामा छ होइन, होल्ड भइरहेछ।
ब्याजमा। हजुर।
अब काठमाडौँभन्दा बाहिर त तपाईँको झन् आधाभन्दा बढी मूल्य चाहिँ घर जग्गाको घटिसकेको अवस्था छ।
घटे।
अब यो काठमाडौँमा पनि अब तपाईँको चाहिँ मेरो विचारमा अझै पनि भाउ चाहिँ अझ तपाईँको चाहिँ 25-30% 50% घट्ने अवस्था छ।
हजुर हजुर
किनभने अहिले अब ब्याङ्कलाई भर्खरै राष्ट्र ब्याङ्कले अहिले पछिल्लो समयको नीति चाहिँ गैर ब्याङ्किङ सम्पत्तिहरू सबै त्यो चाहिँ तपाईँको लिक्विडेट गर्नको लागि पोलिसी फोर्सफुल्ली आएको छ।
हजुर।
अब त्यो हुनाले घर जग्गाको अहिले सप्लाई चाहिँ ब्याङ्कहरूले नै दिइरहेको अवस्था छ।
आछ आछ।
अनि मार्केटमा यसरी घर जग्गाको सप्लाई आएपछि पब्लिकको प्रपर्टीको पनि अभियसली त्यो त घट्छ नै होइन।
अभियसली घट्छ नि हो।
यो सबै कारणले अब यो अवस्थामा मानिसको चाहिँ के भन्छ भने यता व्यवसाय चलायमान भएको छैन, एकातिर घर जग्गामा गरेको लगानीहरू त्यो पहिला दिन दुगुना बढिरहेको थियो त्यो ट्रेन्ड चाहिँ भएन, अब त्यो चाहिँ त्यसमा पनि कमी भयो।
हजुर हजुर।
अनि सँगसँगै यता तपाईँको के भयो त भन्नुहुन्छ भने पैसा हुनेले पनि केमा लगानी गर्ने, लगानी गर्न जोखिम बढी भयो होइन।
भयो।
अनि अब अहिले विविध कारणले जोखिम चाहिँ अब तपाईँको यो कोरोना र कोभिडको महामारीपछि पनि रुस युक्रेनको क्राइसिसले पनि एकदमै धेरै तपाईँको प्रभाव पार्यो होइन।
क्राइसिसले धेरै।
फुडको प्राइसेसहरू धेरै हाई भयो, इन्डियाबाट आउने विभिन्न खाद्यान्न पदार्थहरूलाई उसले अब त्यो एक प्रकारले त्यहाँ रेस्ट्रिक्सन नै लगायो, एक्सपोर्ट रेस्ट्रिक्सन गर्यो।
हजुर।
अनि यो सबै परिस्थितिले गर्दा यता हरेक सेक्टरमा तपाईँको चाहिँ प्रभाव परिरहेको अवस्थामा नयाँ लगानीकर्ताले के काम गर्ने त भनेर उसले लगानी गर्न नसक्ने स्थिति भएपछि ब्याङ्कसँग फेरि अब रेमिटेन्स त एक हिसाबले आइरहेकै छ होइन।
नसक्ने स्थिति भयो। आयो।
अनि मानिसहरू बाहिर जाने क्रम बढिरहेको छ र अहिले त्यो रेमिटेन्स दीर्घकालीन रूपमा नेपाललाई फाइदा होला नहोला, तर अहिले अल्पकालीन रूपमा त अहिले झन्डै अब तपाईँको विदेशी मुद्राको सञ्चित नै झन्डै 15 महिनालाई पुग्ने चाहिँ सञ्चित भइरहेको स्थिति छ।
धानिराखेको। हजुर।
अनि सञ्चित त भयो, तर अब तपाईँसँग त्यसलाई लगानी गर्ने प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने कन्फिडेन्स चाहिँ गभर्मेन्टले अथवा राज्यले त्यो खालको चाहिँ तपाईँको वातावरण दिन सकेन।
त्यसलाई परिचालित कसरी गर्ने सकेन।
अनि डुप्लिकेसन पनि धेरै भयो। अब अहिले कुनै एउटा बिजनेस सुरु गर्ने बित्तिकै तपाईँको रेगुलेटरी त्यो जुन कम्प्लायन्सै एउटा सर्ट एउटा स्मल एउटा मिडियम लेभलको इन्टरप्राइजले त कम्प्लायन्सै फुलफिल गर्न सक्ने अवस्था छ।
हजुर।
म आफू ल फर्म चलाउँदा अहिले मैले 5 ठाउँमा दर्ता गर्नुपर्छ होइन, किनभने मैले बार काउन्सिल दर्ता गर्नुपर्छ, मैले कम्पनी रजिस्टरमा गर्नुपर्छ, यता तपाईँको लोकल वार्डमा गर्नुपर्छ, अनि सबै ठाउँका रजिस्ट्रेसन यो सबै अनि कम्प्लायन्स गर्दा भन्दा कुनै पनि व्यवसायलाई अहिले चाहिँ त्यस्तो स्मुथ एकदमै धेरै नै प्रोस्पेक्टिभ वातावरण छैन।
दर्ता गर्नुपर्छ। हजुर हो, पक्कै पनि झन्झट लोकलमा पर्छ।
यो सबै कारणको चाहिँ रिफ्लेक्सन चाहिँ ब्याङ्कमा अहिले पैसा थुप्रिनुको कारण पनि यही हो।
छैन। हो, पक्कै पनि। अब यहाँ अलिकति विगतका भन्दा समय परिवर्तित भएको अवस्था छ, राजनीतिक माहौल पनि परिवर्तित भइरहेको अवस्थामा अहिलेको अवस्थामा अब राष्ट्र ब्याङ्कले चाहिँ कस्तो नीति अवलम्बन गर्ला, के होला समग्र अर्थतन्त्रलाई, सेयर बजारलाई मात्रै त अब यो सीमा के गर्ला कसो गर्ला अब बहसको विषय नै बनिराखेको अवस्था छ। समग्र अवस्थामा चाहिँ अब चाहिँ मौद्रिक नीति चाहिँ कस्तो चाहिँ लिएला, के होला सर यसमा?
यस्तो हुन्छ, अब मौद्रिक नीतिको तारतम्यता खास अब राष्ट्रिय राजनीतिसँग त खासै त्यसको सरोकार हुने विषय होइन, त्यो मोनिटरी इकोनोमिक्सको पार्ट हो होइन।
हजुर।
अब पोलिटिकल पार्टी अथवा त्यो सत्ताको चाहिँ कोलिएसन चाहिँ चेन्ज हुँदैमा अब राष्ट्र ब्याङ्कले त्यो अनुसारको चाहिँ मोनिटरी पोलिसी बनाउँछ भन्ने म चाहिँ विश्वास गर्दैन। यदि गर्छ हुन्छ त्यो भने त्यो फन्डामेन्टल त्यो चाहिँ फेरि उसको त्यो विचलन हो होइन, त्यो गर्न हुँदैन।
विगतमा हजुर हजुर।
त्यसकारण अहिलेको आर्थिक अवस्था, अहिलेको जटिलता, यी सबै कुरालाई विचार गरेर अहिले यति बेला चाहिँ के हो भन्दाखेरि अब फेसिलिटेटिभ खालकै मोनिटरी पोलिसी चाहिँ जरुरी पर्छ। किनभने अहिले बिचमा जुन तपाईँको माइक्रो फाइनेन्स लगायतका इस्युजहरूमा अब मानिसहरू कतिपय चाहिँ साँच्चीकै अन्यायमा परेको विषयहरू पनि आयो।
पक्कै
कतिपय ठाउँमा चाहिँ फेरि तपाईँको कुरा के हो त भन्नुहुन्छ भने सबै ठाउँमा अनुचित भन्न मिल्दैन, किनभने त्यसले चाहिँ सानो सानो फन्ड र मानिसहरूलाई माइक्रो फाइनेन्सले एक प्रकारले तपाईँको जसको चाहिँ बिना धितो अथवा जसलाई कसैले पत्याउँदै पत्याउँदैन थियो, गाउँमा त्यो लोनको एक्सेसै हुन्थेन, ती ग्रामीण भेगका चाहिँ महिला दिदीबहिनी अथवा अरू पनि त्यही खालको चाहिँ विपन्न नागरिकलाई चाहिँ तपाईँको चाहिँ कर्जामा पहुँच त दिएको हो।
भन्न मिल्दैन। हजुर।
र ती कर्जाहरू भनेको सानो सानो एमाउन्टको कर्जा हुन्छन् होइन, माइक्रो फाइनेन्सको कर्जा धेरै ठुलो एमाउन्टको हुँदैन, त्यसमा पर्सेन्टेज हाई नै जस्तो देखियो भने उसले आफैले अब 15%सम्मको जुन लगाउँछ, 15%ै भए पनि तपाईँको चाहिँ 5,000 कर्जा रुपियाँको कर्जा, 10,000को कर्जा, 20,000को कर्जामा लाग्ने भन्ने हो नि त त्यो।
हजुर हो। हजुर।
तर यहाँ त डुप्लिकेसन एउटै मानिसले धेरैवटाबाट चाहिँ कर्जा लिएर तपाईँको 20 लाखको 50 लाखको लिएको भन्ने कुराहरू आयो। त्यो चिजहरूलाई एड्रेस गर्नलाई अब यो चिजहरूलाई क्रमशः अब अलिकति टाइम फ्रेम रिफाइनेन्सिङ गर्ने अब राष्ट्र ब्याङ्कले त्यसलाई रिस्ट्रक्चर गर्ने टाइमहरू दिइराखेको छ।
हजुर।
अब यो एउटा सेक्टर हो, यसले एउटा राम्रो चाहिँ विपन्न नागरिकमा सामाजिक न्यायको दृष्टिले पनि राम्रो पहुँच पुर्याएको क्षेत्र हो होइन।
हो रहेछ। हजुर हो।
सबै मानिस त कमर्सियल ब्याङ्क अथवा बी क्लासको सी क्लासको फाइनेन्सियल इन्स्टिट्युसनमा आउन सक्दैनन्।
हजुर हो। पहुँचमा छैन, सक्दैन।
त्यस कारण त्यो संस्था ती चिजहरूलाई जोगाउने र माइक्रो फाइनेन्सलाई चाहिँ एउटा रियल माइक्रो फाइनेन्सिङ जे हो त्यही वेमा अगाडि बढाउने पोलिसीले एउटा एड्रेस गर्नुपर्ने विषय यो पनि छ। दोस्रो कुरो तपाईँको के छ भन्दाखेरि अब यत्रो लामो समय भइसक्यो नेपालमा होलसेल ब्याङ्किङको कुराहरू धेरै भइरहेको छ, तर अहिले पनि होलसेल ब्याङ्किङ आउनु पनि सकेको छैन।
हजुर हजुर। आउन सकेका छैन।
एउटा पनि विदेशी ब्याङ्क चाहिँ तपाईँको अहिले अब स्ट्यान्डर्ड चार्टर बाहेक अरू अब तपाईँको चाहिँ अब ब्याङ्कहरू यहाँ बस्दै नबसेको अवस्था छ होइन।
हजुर हो।
अनि यो सबै स्थितिमा कसरी हुन्छ अब वास्तवमै इन्भेस्टमेन्टको अब भर्खरै अस्ति इन्भेस्टमेन्ट अब इयर भनेर चाहिँ के तपाईँको इन्भेस्टमेन्ट समिटहरू चाहिँ भइरहेको छ, तर त्यो कुनै पनि विश्वसनीय हुन सकिरहेको छैन।
समिटहरू। हजुर हो। हजुर।
किनभने त्यो सब विश्वसनीय हुने हो भने त त्यो त देखिनु पऱ्यो नि त, ब्याङ्किङ सेक्टरमा आउनु पऱ्यो, अन्त आउनु पऱ्यो लगानी होइन।
विश्वसनीय। हजुर। हो हो हो।
अनि त्यसले गर्दाखेरि अब ठुला लगानीहरू चाहिँ उल्टो तपाईँको चाहिँ अब त्यो रिपाट्रिएसन गरेर लगानी फिर्ता लगिरहेको अवस्थाहरू छ। त्यस कारण राष्ट्र ब्याङ्कले यी सबै कुरालाई विचार गरेर लगानी योग्य वातावरण बन्ने र लगानी चाहिँ तपाईँको गर्न मानिसलाई चाहिँ एउटा अब अहिले फन्डको लिक्विडिटीको प्रब्लम त्यति खासै छैन, तर अब लोनमा एक्सेस चाहिँ पिपुलको साँच्चीकै तपाईँको स्टार्टअपहरू क्रिएट गर्न खोज्ने अथवा स्मल र मिडियम लेभलका इन्टरप्राइजेसहरूलाई चाहिँ फोकस्ड गरेर एउटा एड्रेस गर्ने वातावरण बन्यो भने त्यसले चाहिँ तपाईँको के गर्छ भने इकोनोमीलाई पनि एउटा खालको तपाईँको मुभमेन्टमा लैजान्छ, इकोनोमी पनि तपाईँको एकदमै स्टेग्नेसनमा बस्दैन र त्यसले समग्र अरू सेक्टरलाई पनि राम्रोसँग एड्रेस गर्छ।
हजुर। कसरी पुऱ्याउनु सक्। हजुर। अह।
अब सेयर मार्केटको सन्दर्भमा त तपाईँको के हो भन्दा यो जुन क्यापिङहरू छ, यो क्यापिङ गरिराख्नुको औचित्य खासै पुष्टि भएको छैन।
औचित्य। हजुर।
अब यी चिजलाई पनि अब एड्रेस गर्दा राष्ट्र ब्याङ्कले राम्रै हुन्छ जस्तो लाग्छ।
पक्कै पनि। अब यहाँनिर अलिकति धितोपत्र बजारतर्फ जाँदाखेरि सर, विगत 6 महिनादेखि नै धितोपत्र बोर्डको अध्यक्ष विहीन अवस्थामा छ। अहिले त अर्थ मन्त्रालयबाट नियुक्ति भएर राखेको अवस्था छ। अहिले विवादमा आउँदै गर्दाखेरि अब के हो भनेर झनै अन्यलता छाएको छ। अब के हुने होला, कसो हुने होला, अब कसरी फेरि प्रक्रिया अगाडि बढ्ने होला भन्ने कुराहरू आएको छ। अब यो अवस्थामा चाहिँ कसरी देखिन्छ सर? अब धितोपत्र बजारको भविष्यलाई हामीले हेर्नु पर्दाखेरि कसरी हेर्न सकिन्छ होला?
यस्तो छ, अब धितोपत्र बोर्डको जुन अब त्यो धितोपत्र समग्र क्यापिटल मार्केट र कमोडिटी डेरिभेटिभ्स मार्केट दुइटैको नियामकको रूपमा जुन राखिएको छ बोर्ड, त्यो बोर्डलाई चाहिँ एकदमै अति तीव्र रूपमा चाहिँ त्यो पोलिटिसाइज गर्ने काम चाहिँ पछिल्लो केही समयदेखि भएको देखिन्छ होइन।
हजुर।
र त्यो पोलिटिकल इन्ट्रेस्ट पनि कसरी भन्दा एकदम भेस्टेड कर्पोरेट इन्ट्रेस्ट र पोलिटिकल इन्ट्रेस्ट दुइटै चाहिँ को चाहिँ गठजोड त्यहाँ मिलेर त्यो एकदम अनैतिक रूपमा अब भित्र ढङ्गले त्यो अब त्यसलाई चाहिँ म्यानिपुलेट गर्न कसरी सकिन्छ, आफ्नो मान्छे कसरी त्यहाँ नियुक्त गर्ने भन्ने खालको विभिन्न स्वार्थ समूहको इन्ट्रेस्टको क्ल्यास जस्तो अवस्था चाहिँ देखिन्छ होइन।
हजुर।
किनभने योभन्दा अगाडि त्यो तपाईँको जब नयाँ स्टक एक्सचेन्जको लाइसेन्सिङको चाहिँ जुन कुराहरू यसले सुरु गर्यो त्यो नै तपाईँको त्यहाँ के देखियो भने यदि अब मार्केटमा लाइसेन्सिङको पोलिसी ल्याउँदाखेरि या त एकदम फ्री मार्केट पोलिसीलाई एडप्ट गर्ने हो भने कि त अब जतिवटा स्टक एक्सचेन्ज आए पनि त्यसलाई फ्री गर्ने हिसाबले आएको भए पनि त्यो एउटा खालको उसको गुड भेस्टेड इन्ट्रेस्ट छैन अथवा त्यो एउटा गुड फेथमै आएको भन्ने सकिन्थ्यो होला।
हजुर। हजुर। हजुर।
अथवा तपाईँको होइन अहिलेकै अवस्थामा अहिले भइरहेको यत्रो अब राष्ट्रलाई सबैभन्दा धेरै रेभेन्यू दिइरहने एउटा सार्वजनिक संस्थानको रूपमा नेप्से छ कि त्यसलाई नै एकदमै त्यसको चाहिँ रिस्ट्रक्चर गर्ने अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टनर ल्याउने अथवा के गर्ने हो होइन। यो पहिलाको संसदीय अध्ययन समितिले पनि त्यसलाई स्ट्राटेजिक पार्टनर ल्याऊ भनेर सिफारिस पनि गरेको छ।
हजुर हजुर। हजुर हो। हजुर हो।
त्यसकारण अब त्यतातिर काम गरेको भए हुन्थ्यो, तर यो दुइटै नगरेर ठ्याक्कै यसको अल्टरनेटमा एउटा अर्को एउटा संस्था ल्याउने, त्यसमा आफ्ना केही अब यी अहिलेका राजनीतिक दलहरू जुन चाहिँ तपाईँको छन् अहिले सत्तामा रहिरहेका, यिनले चाहिँ तपाईँको अब चुनावको भन्दा जस्ट अगाडि हामीले के देख्न सक्छौँ भने अस्ति मङ्सिरमा भएको यो पोहोरको मङ्सिरको चुनावभन्दा जस्ट अगाडि दसैँकै ताका नै यो त सबै काम सक्न खोजिएको थियो होइन। त्यसमा कतिको चाहिँ यति विभिन्न खालको चाहिँ तपाईँको चाहिँ अब त्यो 360 रुपियाँ चाहिँ लगभग प्रिमियम तोकेर चाहिँ मार्केटबाट रकम पनि सङ्कलन भन्ने खालका कुराहरू पनि सुन्नमा आए।
हजुर हजुर हो।
त्यो यदि साँच्चीकै हो 360 नै उठाएको हो 100को सेयरलाई प्रमोटरलाई भने त त्यसमा झन्डै 7 अर्बको भ्रष्टाचार हुने देखियो होइन।
7 अर्ब भ्रष्टाचार देख्यो। हजुर हो।
3 अर्बको पुँजीको लागि 10 अर्ब जति उठाइसकेपछि त 7 अर्ब भ्रष्टाचार हुने देखियो, 7 अर्ब 70 करोड जति।
हजुर।
अनि त्यस्तोमा चाहिँ यदि अब पार्टीहरू त्यसमै आँखा गाडेको अथवा त्यसरी चुनावी खर्च नै उठाउन खोजेको हो भने त्यसमा हामीले रिट पनि लग्यौँ। पछि अब भले त्यो रिटमा चाहिँ अब हामीले एउटा रिट दायर गरेको थियौँ, त्यो चाहिँ तपाईँको जुन नियमावलीहरू रातारात परिवर्तन गरिएको थियो यसका लागि ऐनसँग बाजिने गरी, त्यसमा कम्पनी ऐनसँग बाजिने, धितोपत्र ऐनसँग बाजिने ढङ्गले, र हामीले चाहिँ यो वास्तवमा लाइसेन्स दिनुहुन्न भन्ने पनि हाम्रो इस्युज थिएन।
परिवर्तन गरे संवैधानिक इजलास। हजुर हो। हजुर।
तिमी लाइसेन्स देऊ अथवा जेसुकै गर, तर तिमीले नियमावली ल्याउँदा कम्तीमा संविधानसँग अथवा भइरहेका प्रचलित अरू ऐनसँग बाजिने गरी नियमावली बनाउन पाइँदैन, यो कुरो तिम्रो रङ छ भन्ने हिसाबको हाम्रो रिट थियो।
हजुर।
अब पछि ती इस्युजहरू पछि अर्को एउटा दीपक विक्रम मिश्रजीको पनि रिट थियो यही स्टक एक्सचेन्जकै, उहाँको चाहिँ लाइसेन्सै दिनुहुन्न भन्नेमै थियो।
हजुर हजुर।
त्यो रिटमा यो विषय हेरिन्छ भनेर पहिला सर्वोच्चले हाम्रो केसमा डिसिजन भयो, त्यो अनिल सिन्हा श्रीमानले लेख्नु भएको चाहिँ त्यो फैसला थियो।
हजुर।
पछि अब कोइन्सिडेन्ट भनौँ अथवा के हो, अब अनिल श्रीमान नैले फेरि त्यो दीपक विक्रमजीको मुद्दा पनि छिनेको देखियो, फेरि त्यसमा चाहिँ त्यो कुराहरू एड्रेस गरिएन र त्यो चाहिँ त्यो पनि रिट पनि खारेज भएको देखियो होइन।
देखियो। हजुर
यी सबै परिघटनापछि अब तपाईँको एउटा के देखियो भन्दाखेरि वास्तवमा यो अत्यन्त ठुलो भेस्टेड इन्ट्रेस्ट चाहिँ रहेछ, जोसुकैले अब त्यो राखेको भए पनि त्यस्ता इन्ट्रेस्ट, र त्यस्तै मानिसहरूले तिनै मानिसलाई चाहिँ जसलाई सहज पर्ने खालको चाहिँ जसले लाइसेन्स दिन्छ तिनै व्यक्ति आफ्ना कारिन्दा चाहिँ त्यहाँ नियुक्त गर्न खोजिएको भन्ने जुन अवस्था देखिएको छ, अब यो एउटा ओपन सेक्रेट जस्तो अवस्था देखियो।
हजुर। हजुर।
र अस्ति तपाईँको चाहिँ केही 3 जना उम्मेदवारले त लगभग तपाईँको त्यो लगभग प्री सेटल्ड पहिल्यै त्यहाँ फिक्स छ, अनि त्यो म्याच फिक्सिङ जस्तो भएको ठाउँमा हामी इन्टरभ्यू नै जान्नु भन्ने मनसाय जस्तो उहाँहरूले व्यक्त गरेर इन्टरभ्यू पनि दिन जानु भएन होइन।
बहिष्कार नै गर्नु पर्यो। हजुर। जानु।
र त्यो घटना अब अहिले त अब त्यो सबजुडाइसी भएर फेरि मुद्दामै जानुभएको छ अरे त्यो एकजना उम्मेदवार।
हजुर।
अब त्यो उम्मेदवार मुद्दामा गएको विषय सुन्दा मलाई फेरि हास्यास्पद लाग्यो। किन भन्नुहुन्छ भने अब उहाँ नै सेलेक्ट हुने ग्यारेन्टी भए भए पो उहाँको मुद्दा लाग्नु पर्थ्यो होला त। जस्तो 5 जना उम्मेदवार थियो भने त एकजना उम्मेदवारले चाहिँ मुद्दा गर्नु भन्नुको अर्थ चाहिँ उहाँ नै चाहिँ त्यति आश्वस्त कसरी हुनु भन्ने प्रश्न चाहिँ त्यो चाहिँ होइन, त्यो बडो अब मैले यो फेरि सब्सिडाइज केस हुनाले योभन्दा बढी मैले बोलिनँ होइन, त्यसमा के हो भोलि कोर्टले सेटल गरेर।
हजुर। किन हुनुभयो? यहाँनिर गम्भीर छ। हजुर हो। हजुर। बोल्न मिल्दैन। हजुर।
तर 5 जना उम्मेदवार हुनुहुन्थ्यो अरे, त्यो मध्ये अरू चाहिँ 3 जना त उम्मेदवार जानु नै भएन अरे, अर्को 2 जना मध्ये एकजनाले मुद्दा हाल्नु भएन अरे, एकजनाले चाहिँ हाल्नु पऱ्यो भन्नुको अर्थ उहाँलाई नै चाहिँ मै हुन्छु भन्ने त्यति एस्युरेन्स चाहिँ के थियो।
हाल्नुभयो। के थियो के थियो?
फेरि उहाँकै विषयमा विभिन्न पत्रपत्रिकामा समाचारहरू अब हामीले त सुनिरहेका थियौँ होइन, भन्दा यस्तो स्थिति छ।
हजुर। सुनिरहेका छौँ।
त्यस कारण यो हुनु बडो दुर्भाग्यपूर्ण कुरा हो, किनभने नेपालको धितोपत्र बोर्ड भनेको त्यो आम 60 लाख लगानीकर्ता र त्यसमध्ये पनि एक्टिभ कारोबार गर्ने अहिले चाहिँ तपाईँको 19 लाख लगानीकर्ता छन्।
हजुर।
यी लगानीकर्ताहरूको चाहिँ तपाईँको चाहिँ एकदमै उनीहरूको सम्पत्तिको हकसँग जोडिएको विषयवस्तु, आफ्नो सेयर मार्केटमा गरेको लगानी भनेको चाहिँ त्यहाँ चाहिँ तपाईँको जीवनभरि कमाएको रकम मानिसले चाहिँ आफ्नो पेन्सन फन्डहरू झिकेर लगानी गरिरहेको हुन्छन्। दीर्घकालीन रूपमा अब विद्यार्थीले लगानी गरेका होलान् अथवा अरू गृहिणीले लगानी गरेका होलान्, अरू सर्वसाधारणले चाहिँ एउटा आफ्नो सम्पत्तिको चाहिँ तपाईँको के भन्दा एउटा तपाईँको यो प्रोपर्टीको चाहिँ तपाईँको चाहिँ अब एउटा सम्पत्ति सिर्जना गर्ने, एउटा प्रोपर्टी चाहिँ तपाईँको क्रिएसन गर्ने, वेल्थ क्रिएसनको चाहिँ एउटा सेक्टर हो।
हजुर।
त्यस कारण त्यो सेक्टर राम्रो हुँदा, त्यो सेक्टरले राम्रोसँग चाहिँ तपाईँको चाहिँ पर्फर्मेन्स गर्दा त्यसले ओभरअल मार्केटलाई नै त्यसले चाहिँ तपाईँको राज्यलाई रेभेन्यू त्यसले प्रोभाइड गर्ने हो, पिपुललाई एउटा कन्फिडेन्स प्रोभाइड गर्ने हो।
हजुर।
त्यसको आधारमा ओभरअल इकोनोमीमा चाहिँ एउटा तपाईँको सबै सेक्टरलाई चाहिँ त्यसले त्यो आफैमा नेप्से अथवा पुँजी बजार मात्र होइन कि अरू सेक्टरलाई त्यसको रिपर्कसन, त्यसको चाहिँ इम्प्याक्ट होइन, असाध्यै पोजिटिभ इम्प्याक्ट पर्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ कि वास्तवमा अहिले यति बेला दिनुपर्ने लाइसेन्स र ल्याउनु पर्ने कुरो, जस्तो मुद्दा त पुँजी बजारको त्यो धितोपत्र बोर्डले दिन खोजेको स्टकको विषयमा मुद्दा परेको हो नि त, त्यसको नियमावलीमा समस्या हो नि त।
हो। नियमावली
वस्तु विनिमय बजारको सन्दर्भमा हामीले मुद्दा पनि हालेको छैन, विषय नै छैन।
हालेको छैन,
अहिलेसम्म वस्तु विनिमय बजार त ल्याउनु पर्ने किन दिएन त लाइसेन्स?
वर्षौँदेखि उठाइरहेको छ।
हो, त्यो लाइसेन्समा त पैसा आउँदैन कतैबाट होइन। त्यो त अहिले कस्तो लाइसेन्स हो त भन्दा जस्तो कमोडिटी डेरिभेटिभ बजारको सन्दर्भमा पनि 12 वर्ष अगाडि जब बाबुराम भट्टराई सरकार हुँदाखेरि यो चाहिँ तपाईँको चाहिँ के थियो भन्दाखेरि उच्च स्तरीय वित्तीय समन्वय समितिले त्यो मेरै नेतृत्वमा एउटा संयोजक मलाई तोकेर तपाईँको चाहिँ हामीले विज्ञ एउटा समिति गठन गरेर त्यो बजारमा भएको जति पनि त्यो बेला चाहिँ जथाभावी गतिविधिहरू जे पनि तपाईँको चाहिँ अनस्क्रुपुलस सेगमेन्टले मनपरी गरी चलाएको थियो, कानुन थिएन, त्यसलाई नियमन गर्नलाई अध्ययन गराएको थियो।
हजुर। हजुर। हजुर।
र हामीले दिएको रिपोर्टका आधारमा तपाईँको चाहिँ पछि अब त्यहाँ हामीले त्यसको ऐन पनि ड्राफ्ट भयो, ऐन चाहिँ 2017मै आइसकेको छ।
17मै आइसकेको छ। हजुर।
त्यसपछि तपाईँको त्यो ऐन आइसकेपछि यतिका वर्षसम्म होइन, झन्डै तपाईँको 17मा आएको त तपाईँको 7 वर्ष 8 वर्ष भइसक्यो भन्दा अहिलेसम्म पनि त्यो ऐन कार्यान्वयन गराउनु छैन होइन, नियमावली आइसकेको छ।
भइसक्यो।
त्यसमा चाहिँ एकचोटि पहिला चाहिँ तपाईँको लाइसेन्सको लागि माग भयो, बिचमा त्यसलाई क्यान्सलेसन गरियो, किन क्यान्सलेसन गरियो भने कारण पनि विदाउट ड्यु रिजन पनि दिएको छैन।
माग भयो, कारण छैन।
र अहिले पनि तपाईँको आह्वान गरिन्छ, त्यो त देशका विभिन्न सेन्टरमा प्रादेशिक हिसाबले पनि नेपालका कृषि वस्तुहरू, नेपालका चाहिँ साँच्चीकै तपाईँको चाहिँ यो निस प्रोडक्टहरू जति पनि निस प्रोडक्टहरू छ जो भोलि बजारमा हामीले यहाँबाट प्राइस डिस्कभरी गर्न सक्ने प्रोडक्टहरू, हाम्रा यार्सा जस्ता प्रोडक्ट, हाम्रा चाहिँ एकदमै तपाईँको अलैँची जस्ता प्रोडक्ट, हामी लार्जेस्ट प्रड्युसर हौँ अलैँचीको, अदुवा जस्तो प्रोडक्ट अथवा अरू धेरै पनि हाम्रा कृषि प्रोडक्टको चाहिँ एउटा पारदर्शी बजार मूल्य भएर कृषकलाई पनि अहिले बिचौलियाको जुन मार परिरहेको छ त्यो बिचौलियाको अन्त्य गर्नको लागि त्यो त असाध्यै महत्त्वपूर्ण बजार हो नि त।
हजुर हजुर हो हो
त्यो बजार लगानी गरेर त्यसपछि वेयर हाउसको चाहिँ व्यवस्था गरेर सही तरिकाले त्यो बजारको विकास हुने हो भने त नेपालको कृषिले क्षेत्रको पनि एउटा कायापलट हुन्छ, कृषकले पनि यसमा चाहिँ फेयर मूल्य पाउने अवस्था हुन्छ, कन्ज्युमरले पनि फेयर तपाईँको चाहिँ अवस्थामा चाहिँ सबै चिजहरूको चाहिँ मूल्य तय हुन्छ। अहिले भारतबाट जुन तरिकाले चाहिँ एकदमै त्यो सब स्ट्यान्डर्ड प्रडक्टहरू चाहिँ जसरी एकदम हरवार्ती आइरहेको अवस्था छ त्यसलाई पनि एड्रेस गर्न त्यसले सहज गर्छ होइन। अब यो सबै चिज हुन्थ्यो। अब यो चिजमा चाहिँ किन लगानी त्यहाँ चाहिँ तपाईँको चाहिँ लगानी गर्नलाई त्यसको त लाइसेन्स दियो हुन्छ नि त, त्यसमा लगानी गर्छु भन्नेलाई, तर त्यो चिज पनि यो चाहिँ स्टकको लाइसेन्सको इस्युज मात्रै हो, तर रोकेर राखिएको छ।
हजुर हजुर
त्यस कारण साँच्चीकै विकास गर्ने, साँच्चीकै राम्रो काम गर्ने नियत त यो अहिले भएका दलहरूको अथवा अहिलेका यी तपाईँको चाहिँ सत्तामा रहेका गठबन्धनको त यो त देखिँदै देखिएन नि, यो त यो अपुष्ट एकदम प्रष्टै देखियो।
देखिएन। अब
त्यस कारण अर्थतन्त्रको यस्तो महत्त्वपूर्ण सेक्टरलाई यसरी पोलिटिसाइज गरेर मनपरी गर्दाखेरि यो एउटा एकदम पुँजी बजार मात्र होइन, समग्र यो वित्तीय क्षेत्रमा एउटा ठुलो व्हाइट कलर क्राइम भइरहेछ, एकदमै ठुलो तपाईँको जघन्य यो चाहिँ तपाईँको भ्रष्टाचार गर्ने अब अभ्यास त्यहाँ भइरहेको छ।
यही पद।
र आफ्नै मान्छे ल्याउनु पर्ने, आफैले तोकेको मान्छे टिका लाएर तपाईँको चाहिँ एउटा कुनै अमुक एउटा कुनै व्यक्ति अब जसलाई तपाईँहरू मिडियाले नै अब माफिया यस्तो खालको अनेक भनेर लेखिरहनु भएको छ, अब हामी त्यो नभनौँ होइन, अब नेपाली नागरिकै हो उहाँहरू पनि जसको नाम आइरहेको छ, तर उहाँले त्यसरी कुनै व्यक्तिलाई ल्याउने, त्यो बोर्डलाई नै संस्थालाई नै कज्याउने गर्दाखेरि त भोलिका दिनमा समग्र लगानीकर्ताको बजारप्रति कस्तो चाहिँ विश्वास रहला त होइन।
हजुर हजुर आउनु पर्ने। हजुर बजारको यो
अब यो कुरो त अब लगानीकर्ताले पनि बिस्तारै बुझ्दै आएका छन्। त्यति बेला लगानीकर्ताका कतिपय सङ्घहरूले चाहिँ होइन स्टक एक्सचेन्जलाई रोक्नुहुन्न भनेर कहाँ सर्वोच्चको मुद्दालाई प्रभावित गराउने गरी विज्ञप्तिहरू पनि निकाल्नुभयो होइन।
निकाल्नु। हजुर हो,
तर अब यो कुरा पछि अब यहाँ यी चिजहरू चाहिँ अब वास्तवमा सही तरिकाले एड्रेस हुनुपर्छ र यसरी यसलाई अनड्यु यस्तो पोलिटिकल र कर्पोरेट भेस्टेड इन्ट्रेस्टबाट चाहिँ बजारलाई अब यसलाई कब्जा गर्ने चिजको चाहिँ सबै लगानीकर्ता सबैले खबरदारी र निगरानी र यसमा चाहिँ आवाज चाहिँ उठाउनु जरुरी छ।
पक्कै पनि। अब यहाँनिर यही विषयले नै यही बार्गेनिङ नै नपुगेको कारणले गर्दाखेरि सत्ता गठबन्धन नै परिवर्तन भयो भन्ने कुराको आरोप पनि आउने गरेको छ।
एक्ज्याक्टली हो नि, त्यो त देखियो नि, त्यो त प्रष्टै देखियो होइन।
हजुर
वास्तवमा हामीले यो अब हिजो संसदले चाहिँ तपाईँको जब रोक्यो, संसदीय समितिले यो चिजलाई रोकेपछि वास्तवमा हामीले जे विषय उठाएका रहेछौँ त्यो कुरा चाहिँ पछि तपाईँको चैत 28 गते प्रधानमन्त्री कार्यालयले एउटा विज्ञप्ति निकाल्यो र उसले के भन्यो भने धितोपत्र बजारको चाहिँ यो जुन नयाँ स्टक एक्सचेन्जको विषय छ यस विषयमा थप अध्ययन गर्नुपर्ने देखिएको भन्यो।
हजुर हजुर हजुर
जबकि अध्ययनै गरेको रहन्छ, अध्ययनै नगरी उहाँहरूले पर्याप्त अध्ययन नगरी तयारी नगरिकन ल्याउन खोज्नु भएको छ भन्ने कुरा त उहाँहरू आफैले स्वीकार गरेर र त्यो प्रक्रियालाई त उहाँहरूले रोक्नुभयो नि।
हजुर रोक्नुभयो।
त्यसपछि अब अध्ययन समिति बन्यो, उहाँहरूले एउटा खालको अध्ययन समिति बनाउनु भयो, जे जे भयो। यसपछि अब यो चिजलाई फेरि अघि बढाउने क्रममा त फेयर कम्पिटिसनबाट यदि उहाँहरूले होइन स्टक एक्सचेन्ज नै खोल्न चाहन्छ कसै, एकदमै विश्वभरि सुधाजी के हुन्छ भने स्टक एक्सचेन्ज चलाउने भन्ने कुरामा चाहिँ जसको स्टकमा लगानी छ, जसको अरू सेक्टरमा लगानी छ, ती लिस्टिङ हुने कम्पनीमा लगानी छ, ती व्यक्तिहरूलाई यस्तो एक्सचेन्ज चलाउन दिइन्न। यो स्टक एक्सचेन्ज चलाउने भनेको डिम्युचुअलाइज संरचनामा भनिन्छ। त्यो भनेको हरेकले चाहिँ 5% भन्दा बढी सेयर त्यहाँ चाहिँ राख्न नदिइकन होइन, कुनै पनि संस्थाको चाहिँ त्यहाँ चाहिँ मेजर स्टेक नहोस्, उसले एकदम कन्ट्रोल गर्न नसकोस्, त्यहाँ सबैको चाहिँ एउटा चाहिँ तपाईँको सामूहिक निर्णयमा चलोस् भनेर त्यसमा इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई लगानी गर्न दिने हो।
राख्नु पर्यो। नहोस्, स्वतन्त्र। हजुर
अहिले पनि यहाँ नेपालमा चाहिँ तपाईँको चाहिँ विभिन्न ब्याङ्कहरू छन्, अरू इन्स्टिट्युसन छन्, नेपाल राष्ट्र ब्याङ्क छ अथवा अरू इन्स्टिट्युसनहरूले इन्स्टिट्युसनल इन्भेस्टमेन्टमै स्टक एक्सचेन्ज ल्याए पनि त हुन्छ नि त, व्यक्तिलाई इन्भेस्टमेन्ट गर्न किन दिनु पऱ्यो?
हजुर हजुर हो
त्यसमा पनि तपाईँको अहिले पनि कम्पनी एक्टको चाहिँ तपाईँको सेक्सन 12 ले त्यो कुरालाई रेस्ट्रिक्ट गर्छ।
हजुर
ब्याङ्क वित्तीय संस्था जस्तो यस्ता चिजहरूमा चाहिँ व्यक्तिगत प्राइभेट लगानी त गर्नै पाइँदैन, तर यहाँ त प्राइभेट कम्पनीलाई लगानी गर्न दिने भन्ने कुरो छ होइन।
हजुर हो।
अब यो चाहिँ एकदम यो विश्वमै कहीँ पनि नहुने यो इन्टरनेसनल तपाईँको अर्गनाइजेसन अफ सेक्युरिटिज यो कमिसनको आयोस्को चाहिँ तपाईँको के छ भन्दाखेरि मापदण्डहरू छन्, यो रेगुलेटरी मापदण्ड, कुनै मापदण्डले पनि यो चाहिँ कहीँ पनि स्वीकार्य हुने विषयवस्तु छैन क्या।
अब यो नेपालमा चाहिँ यो नयाँ स्टक एक्सचेन्ज आवश्यक नभएको हो या यदि आयो भने कसरी आउन पर्ने हो? अब हुन त अब यी ल्याउँदाखेरि
यस्तो हुन्छ, अब यसलाई आवश्यक भएको नभएको विषय चाहिँ कस्तो हो भने नेप्सेले यत्तिका वर्षसम्म जुन खालको उसले आफ्नो सर्भिस प्रोभाइड गरिरहेको छ त्यसमा उसले आफूलाई थप सुधार गरेर उसले ल्याउन सक्ने प्रडक्टहरू चाहिँ नल्याएको होइन, उसले ल्याउनु पर्ने प्रडक्टहरू इन्डेक्सका चाहिँ प्रडक्टहरू होला, उसले पनि अब तपाईँका चाहिँ अरू पनि प्रडक्ट्सहरू चाहिँ उसले त्यहाँ डेरिभेटिभ टाइपका प्रडक्ट्सहरूबारे बेला बेला स्टडी गर्ने त भन्छ, तर ल्याउन सकिरहेको छैन।
बजार प्रदेशवर्ती। हजुर अह
र आफ्नै यी विषयलाई विभिन्न खालका बन्डहरू हुन सक्छन् होइन, अब गोल्ड बन्डहरू नै हुनसक्छ, अरू पनि हुनसक्छ नि त।
हजुर हो हजुर हजुर
तर उसले यो चिजहरू चाहिँ तपाईँको नयाँ प्रडक्ट ल्याएर मार्केटमा एउटा म्युचुअल फन्ड बाहेक अरू खासै प्रडक्टहरूमा उसले अब बिचमा डिभेन्चरहरू इन्ट्रोड्युस गरेर आएछ। त्यसपछि नयाँ प्रडक्ट ल्याउन नसकेपछि र वास्तवमा यो तपाईँको यसको सुपरिवेक्षणको विषयमा पनि तपाईँको अब जुन खालको एउटा रियल टाइम त्यसको सर्भिलियन्स गर्ने सिस्टमहरू अब अहिले पनि इम्प्लिमेन्ट गर्न सकिरहेको छैन होइन।
हजुर।
कुन कसैले अब जथाभावी फेक अर्डर हाले बढाए मार्केट चाहिँ जथाभावी एकैछिनमा तपाईँको अर्डर चाहिँ लाखौँ अर्डर देखाउने, एकैछिनमा किताहरू चाहिँ त्यो चाहिँ अर्डर छैन, अनि लास्ट मिनटसम्म चाहिँ माइनस तपाईँको गइरहेका कम्पनीलाई एकैचोटि तपाईँको चाहिँ सर्किटमा कारोबार गराउने जस्ता अनस्क्रुपुलस जसले काम गरिरहेछन् त्यो त वास्तवमा लोकेट गर्न सकिन्छ नि, कुन चाहिँ सर्भरबाट भयो, कुन चाहिँ तपाईँको चाहिँ टिएमएस, कुन चाहिँ ब्रोकरको टिएमएसबाट भएको छ, आइपी एड्रेस कति भन्दा ट्र्याकिङ गर्न त्यो त कोही गाह्रो विषय त छैन।
माइनसमा सर्किट लेभलमा गएको छ। हजुर हजुर, गाह्रो छैन, छैन,
त्यो अहिले रियल टाइम त्यसलाई सर्भिलेन्स गरेर अहिले त्यसलाई चाहिँ मोनिटरिङ गरेर ट्र्याक गरेर अहिले नै उसको खातालाई चाहिँ तपाईँको सस्पेन्ड गरेर उसलाई मजाले तपाईँको कारोबार गरेर उसलाई चाहिँ जालसाजीदेखि यो फ्रडदेखि यो चाहिँ इन्साइडर ट्रेडिङमा कारोबार गराउन उसलाई चाहिँ कारवाही गर्न सकिन्छ होइन।
सकिन्छ।
मार्केटलाई अनावश्यक प्रभाव बनाउन खोजिएको कति तपाईँका हजारौँ तपाईँका चाहिँ भाइबर र त्यो वाट्सएप विभिन्न ग्रुप बनाएर चाहिँ मानिसहरूलाई चाहिँ यो किन्नुहोस् त्यो किन्नुहोस् भन्ने खालको म्यानिपुलेसन भइरहेको छ होइन।
हजुर। वाट्सएप म्यानिपुलेट, हजुर
त्यो कसले गरिरहेको छ ओपन सेक्रेट देखिरहेको छौँ हामीले।
देखिया छ,
अनि सामाजिक सञ्जालको यो चाहिँ दुरुपयोग यी कुराहरूलाई त अब त्यो त कार्यान्वयन गर्न त्यति गाह्रो, अहिलेकै कानुनको परिधिभित्र बसेर मजाले कारवाही गर्न सकिने विषय छ नि त।
गाह्रो छैन।
यी चिजहरू बाहेक पनि अब तपाईँको फेरि लगानीकर्ताको डिस्प्युट सेटलमेन्टको विषय हुन्छ, अर्को एउटा ग्रिभेन्सेस ह्यान्डलिङको कुरा। अब लगानीकर्ताले कुनै सेयर किन्यो, त्यसको पैसा आएन, कति दिनसम्म कुनै प्रकारले पैसा दिएन, कुनै दिन के भयो भन्ने खालका कुराहरू आउँछ। अनि कतिपयको अब इडिआइएस गरिसकेकोमा पनि उसको चाहिँ फेरि तपाईँको चाहिँ त्यहाँ ती कारोबारहरू चाहिँ अब यतापट्टि अब 20% त्यो पेनाल्टीमा चाहिँ तिर्नु परिरहेको स्थिति लगायत विविध अब त्यो ग्रिभान्सेसहरू हामी सुन्नमा आउँछ। यस्तो चिजलाई ह्यान्डलिङ गर्नको लागि त मेकानिजम बनाउनु पर्ने होला नि त होइन।
ओहो पक्कै
त्यो हामीले गत साल एउटा रिसर्च हामीले सेक्युरिटी मार्केटसँग रिलेटेडै गरेका थियौँ टियुमै, र त्यसमा वास्तवमा नेपाललाई चाहिँ जरुरी के छ भने पहिलो त्यो ग्रिभेन्सेस ह्यान्डलिङ चाहिँ ब्रोकरलाई नै गर्न लाउने एउटा युनिट, भएन भने त्यसको चाहिँ एउटा पुनरावेदन अपिलको हिसाबले चाहिँ तपाईँको चाहिँ बोर्डले हेरिदिने होइन, उसको एउटा डिपार्टमेन्ट त्यसको लागि स्टेप एउटा चाहिँ राखिदिने, र भएन भने सेक्युरिटिज मार्केट ट्राइब्युनल चाहिँ एउटा चाहिँ तपाईँको न्यायाधिकरण धितोपत्र विवादको चाहिँ हेर्ने एउटा उच्च अदालत सरहको चाहिँ त्यसको चाहिँ हैसियत भएको होइन, त्यो क्षेत्राधिकार हुने गरी एउटा सेक्युरिटिज मार्केटको चाहिँ एक्सपर्ट, त्यसपछि तपाईँको उच्च अदालतकै चाहिँ न्यायाधीश सरहको एकजना चाहिँ अब अध्यक्ष चाहिँ न्यायाधीश हुनु पऱ्यो त्यसको न्यायाधिकरणको, र तपाईँको अरू तपाईँको आइटीको पनि एक्सपर्ट, अब यसमा आइटीको कारोबार तपाईँ हेर्नुपर्छ।
लाउने, हजुर, बोर्डले हेर्ने, हजुर हजुर, हो हो हो
त्यो खालको एउटा ट्राइब्युनल बनाइयो भने त यी विवादहरू त त्यहाँ जान्छन्, उसले आफ्नो यदि साँच्चीकै उसलाई भिक्टिमाइज गरिएको छ भने त क्षतिपूर्ति प्राप्त गर्ने कुराहरू हुन्छ।
जान्छ,
अब कहिलेकाहीँ तपाईँ हामीले अर्डर हाल्यौँ पछि क्यान्सल गरिसक्यौँ, तर क्यान्सल गरेको अर्डर पनि पछि बाई भइरहेको हुनसक्ला। यस्ता विविध टेक्निकल ग्लिचेसका कारण अरू कुराहरू विविध आउँछ क्या कुराहरू बेला बेला।
हजुर
अब त्यो लगानीकर्ता साथीहरूले गुनासो गर्नुहुन्छ, अब यो चिजको त एउटा आउटलेट दिनु पऱ्यो नि त।
यहाँ
यस्ता चिजहरू चाहिँ विकास गरियो संस्थागत रूपमा चाहिँ तपाईँको भयो भने जनतालाई विश्वास बढ्छ होइन। ल मेरो चाहिँ मैले केही मलाई समस्या पऱ्यो भने यसको चाहिँ यहाँ छ है उपचारको व्यवस्था भनेपछि खालि तपाईँको बजारमा बढोस् बढोस् मात्र भनेर इन्डेक्स बढोस् भनेर भनेर बजार विकास हुने होइन नि त।
हजुर हो, हजुर हो, यावत,
विकासलाई त यस्ता सप्लिमेन्टरी अरू चिजहरूको चाहिँ फ्याक्टरहरूमा चाहिँ विकास गर्नु पऱ्यो, अनि बल्ल बजार चाहिँ तपाईँको हेल्दी ग्रोथ भएर जान्छ।
हजुर हो, पक्कै पनि। अब तपाईँले समग्र रूपमा हेर्दै गर्दाखेरिको स्थिति त कसरी जान्छ, के छ अवस्थाहरू, के अप्ठ्याराहरू त देखिएकै छन्, नीतिगत अप्ठ्याराहरूकै कारणले बजार चपेटामा परेको अवस्था पनि छ। अब कतिपय अवस्था लुपहोलहरू पनि खोजेर बसिएको अवस्था छ। यावत विकृतिहरूको बिचमा चाहिँ अब बजारलाई हेर्दा यो नेपालको सेयर बजारको अबको भविष्य चाहिँ के हो त? अब राजनीतिक चपेटा यतैतिर छ, आर्थिक चपेटा यत्र तत्र बजारलाई नै टार्गेट गराइएको देखिन्छ सबैतर्फबाट।
यस्तो छ, अब वास्तवमा नेपालीहरूले धेरै अपर्च्युनिटी लस गरिरहनु परेको छ होइन। बजार अहिले तपाईँ हेर्नुहोस्, श्रीलङ्कामै त्यति धेरै गम्भीर अवस्थामा पुगेको बजार पनि अब त्यहाँको चाहिँ मनोबल एक प्रकारले लगानीकर्ताको फेरि एउटा चाहिँ उकासिएर राम्रै अवस्थामा उहाँहरू चलिरहनु भएको छ होइन।
हजुर हो, हो,
अब यो झन् यता तपाईँ इन्डिया भुटानतिर हेर्नुभयो भने त अल टाइम हाईमा चाहिँ मार्केट चलिरहेको, दिनदिनै अल टाइम हाई भएर गइरहेको छ।
चलिरहेछ। हजुर हजुर
त्यस्तो स्थितिमा नेपालमा चाहिँ फेरि तपाईँको के छ त भन्दाखेरि अब लगानीकर्ता चाहिँ कक्रिरहनु परिरहेको स्थिति सधैँ यो रहिरहनु भनेको त यसमा त राइट टाइम पोलिसी इन्टरभेन्सन नगर्ने हो भने त हाम्रो जस्तो खुला सीमा भएको ठाउँमा त अब धेरै जसो चाहिँ अब कतिपय चाहिँ अब धेरै व्यापारीहरू त अझ तपाईँको चाहिँ के छ भन्दा भारतीय मूलका व्यापारी हुनुहुन्छ जसको चाहिँ यता र उता दुवैतिर चाहिँ कारोबार भइरहेको।
हजुर
यो स्थितिमा त तपाईँको चाहिँ अल टाइम हाई मार्केट उता भइरहेको छ, यता चाहिँ तपाईँको मार्केट कक्रेर बस्छ भने त अभियसली यसले त झन् भोलि क्यापिटल फ्लाइट पनि हुने अवस्था आउँछ नि त। यहाँको लगानी यो बजारमा के लगानी गरिरहनु, त्यति पैसा त म त्यहाँ हाल्यो भने त्यहाँ म चाहिँ चाँडै तपाईँको चाहिँ होइन ओभरनाइट कमाउँछु भन्ने खालको टेन्डेन्सी आउँछ।
हजुर
यो कुरो त पोलिसी लेभलमा सोच्नु पऱ्यो नि त। त्यो चिजलाई रोक्न पनि कम्तीमा चाहिँ यहाँको बजारलाई त एउटा फ्लोरिस गरेर कम्तीमा अप टु the mark एउटा चाहिँ तपाईँको साउथ एसियाकै लेभलमा भोलि तपाईँ लन्डन स्टक एक्सचेन्ज र न्युयोर्क स्टक एक्सचेन्ज हेर्नु परेन, तर कम्तीमा यहाँको अप टु the mark त्यो फेसिलिटी दिने यहाँका इन्भेस्टरको पनि त अपर्च्युनिटी हो नि।
हजुर हजुर
विश्वका सबै एउटा सिभिलाइज नेसनमा बसेका सबै लगानीकर्ता सबै मानिसको के हुन्छ भने कमाउने अपर्च्युनिटी, वेल्थ क्रिएसनको अपर्च्युनिटी त सबैले पाउनु पऱ्यो होइन।
पाउनु पर्यो। हजुर
जन्मिँदा मानिस गरिब होला तर उसले धनी हुने अपर्च्युनिटी त पाउनु पऱ्यो नि काम गरेर होइन।
पाउनु पर्यो। हजुर हो, हजुर हो,
त्यो अपर्च्युनिटी दिउँ र मेरा नागरिकले कमाए भने त्यो रकम त मेरै देशमा बस्छ, मेरै देशमा त्यसले लगानी हुन्छ अनि त्यसबाट हाम्रो थप राजस्व आउँछ र ओभरअल देशको जिडिपीमै त्यसले चाहिँ कन्ट्रिब्युसन गर्ने हो भन्ने भावना भएका पोलिसी मेकर त हुनु पऱ्यो। त्यस्ता मानिसहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ अब नीति निर्माण तहमा पुर्याउनु पऱ्यो। त्यस कारण यो त अब मलाई लाग्छ अहिलेको यस्तै अब यो सानो पेटी इन्ट्रेस्ट राखेर अब 2-5 अर्ब कति कमाइन्छ अनि त्यसबाट चुनावमा यस्तो होला भन्ने खालको मात्रै सोच भएका मानिसहरू चाहिँ अब सत्तामा रहँदासम्म त तत्काल यो बजार एकदमै ठुलो फन्डामेन्टल एकदमै ओभरनाइट चेन्ज हुने त मैले देख्दिनँ। यद्यपि अब मार्केटमा तपाईँको बिस्तारै पर्फर्मेन्स गरिरहेका कम्पनीहरूको राम्रा स्ट्रङ कम्पनीहरू फन्डामेन्टल चाहिँ सबै राम्रा फन्डामेन्टल्स राम्रा भएका कम्पनीमा लगानी गर्ने लगानीकर्ताको त त्यो अहिले बजार केही समयलाई घटे पनि त्यसले क्युमुलेटिभ गेन त हुन्छ हेर्नुहोस्।
हजुर
किनभने अहिले पनि राम्रा कम्पनीले यो बिचमा एकदमै बियरिस हुँदा पनि जो सेक्टरमा हरेक सेक्टरका राम्रा राम्रा कम्पनीले त राम्रै आफ्नो एउटा प्रतिफल दिइरहेका छन् निश्चित दरमा।
हजुर हजुर
त्यो ती प्रतिफलले गर्दाखेरि अभियसली बजार नबढ्या होला, तर मानिसहरूका सङ्ख्या कित्ता त बढिरहेकै छ।
हजुर
भन्दा मार्केटमा तपाईँको अलिकति अब सधैँभरि बजार कक्रेर पनि बस्दैन, किनभने अन्त सबै विकल्प अब सबै अहिले घर जग्गामा पनि तपाईँको अब तत्काल अहिले अघि मैले भने सुधार एकदमै छिटो धेरै नै फाइदा हुने अवस्था पनि छैन, किनभने ब्याङ्कले पनि सप्लाई दिइरहेको अवस्था छ।
बस्दैन छैन।
अब त्यो हुँदाखेरि मार्केटमा धेरै सप्लाई र डिमान्डकै कुरो हो। अब घर जग्गाको डिमान्डभन्दा सप्लाई बढी भएपछि अभियसली त्यो लामो समय माथि जाँदैन।
हजुर
अनि अहिले तत्काल तपाईँले अरू कुनै एकदमै उद्योग धन्दा कल कारखानामा चाहिँ लगानी भइहाल्ने अवस्था पनि त्यति देखिएको छैन। मलाई हिजो एउटा तथ्याङ्क त्यो टुरिज्मको तथ्याङ्क हेरेर बडो चिन्ता लाग्यो। नेपालीहरूले झन्डै 175 अर्ब कति चाहिँ तपाईँको बाहिर गएर खर्च गरेछन्, नेपाली यहाँ टुरिस्टले आएर गर्ने खर्च चाहिँ न्यून रहेछ, 75 90 कतिमा ठ्याक्कै अहिले टेन्टेटिभ त मैले अलिकति बिर्सेँ, तर लगभग त्यस्तै ग्याप छ, ठुलो ग्याप देखेँ होइन।
बाहिर गएर खर्च हजुर आउने भन्दा जाने। हजुर
अनि आउ नेपाली चाहिँ लग्जरी बाहिर गएर खर्च गर्ने चाहिँ धेरै भयो, आएका टोटल टुरिस्टले गर्ने खर्च चाहिँ कम भइरहेछ।
हजुर
भन्दा यस्तो स्थितिमा टुरिज्म इन्डस्ट्री नै पनि धेरै नै प्रोस्पर हुन्छ भन्न सकिने अवस्था देखिएन होइन।
देखिएन। हजुर हजुर
अनि यो सबै कारणले गर्दा अब मानिसलाई पैसा पनि चाहिएको छ भनेपछि अब केमा लगानी गर्ने त भन्दा अहिले तत्काल अरू विकल्पहरू क्रिप्टो करेन्सी जस्ता यस्ता यी विविधमा यो अनावश्यक तपाईँको जुन यो गैरकानुनी लगानीलाई पनि अब राज्यले नियन्त्रणै गरिरहेको छ।
हजुर
यो सबै कारणले स्वत अरू उपाय नभएपछि फेरि पनि मान्छे लगानी चाहिँ अब ब्याङ्कको ब्याज दर चाहिँ घट्दै जाँदाखेरि ब्याङ्कमा अब मान्छे राखिराख्दाखेरि अहिले त ब्याङ्कले राम्रो ब्याज दिएर बसिरहेको होइन।
हजुर
अब लिक्विडिटी चाहिँ ओभरअल हुँदै जाँदा मुख्य कुरा लिक्विडिटी नै छ। अहिले पनि तपाईँको मार्केटलाई चाहिँ अब मेजर इम्प्याक्ट पार्ने कुरा अब लिक्विडिटी तपाईँको प्रशस्त भएर अब बजारमा चाहिँ तपाईँको अन्त जाने एरिया भएन लगानी भने बाध्यताले पनि लगानी चाहिँ सेयर बजारमै आउँछ होइन।
हजुर पक्कै।
त्यो कारणले गर्दाखेरि जब सेयर बजारमा लगानी आउँछ, आइसकेपछि फेरि सप्लाई चाहिँ तपाईँको भन्दा डिमान्ड बढ्दै गएपछि त अभियसली बजार त माथि जान्छ नि।
हजुर
त्यसले गर्दाखेरि जसले राम्रो खालको कम्पनीहरूमा, जसले प्रतिफल दिने कम्पनीमा, प्रतिफल दिँदै नदिने कम्पनीमा तपाईँ उही अब भन्नुहोस् न स्पेकुलेसनको लागि मात्र लगानी गर्नुहुन्छ। अब एकदम तपाईँको नेगेटिभ इपिएस भएका कम्पनी पनि अब हामीले चाहिँ 1200, 1400, 1600, 1800 पुर्याएको पनि देख्छौँ कहिलेकाहीँ होइन मार्केटमा रेट।
हजुर हजुर
त्यो तरिकाको लगानी गर्दा चाहिँ जोखिम त बढी नै हुन्छ, किनभने एक छिटो निस्किन सक्छ, त्यो त म्युजिकल चेयर जस्तो हो, जो छिटो निस्किन भ्यायो भ्यायो, नभ्याउने अन्तिममा त फस्छ होइन, त्यो त क्लियर छ।
तर अब यहाँनिर हजुर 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 हो।
तर जसले राम्रो एउटा ग्रोथ गरिरहेको कम्पनीको पर्फर्मेन्स हेरेर सबै कुरा हेरेर म लङ टर्म लगानी गर्छु भनेका मानिसहरूको त उसको पछि त्यसको भ्यालु पनि बढ्छ, सेयर पनि बढ्छ, उसले त अवश्य कमाउँछ, राम्रै कमाउँछ त्यसमा।
अहिले पछिल्लो समय अलिकति बजार प्रवेश गर्ने कम्पनीहरू पनि विवादमा आउने गरेका छन् सर। अब यसलाई चाहिँ कसरी हेर्ने हो? प्राथमिक बजार त एकदम फेयर हुन्छ, लगानीकर्ताहरू डुब्दैनन् भन्ने कुरा आउँदै गर्दाखेरिको अवस्था अहिले बजारमा प्रवेश गर्ने कम्पनीहरू नै धेरै विवादमा आउने गरे।
एक्ज्याक्टली हो,
अब यसलाई चाहिँ कसरी हेर्ने हो अब?
यस्तो छ। अब हजुरको कहिले पनि इनिसियल पब्लिक अफरिङमा पनि डुब्दै डुब्दैन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। त्यो हामीले शर्तहरू सबै नामा भरेर पहिला फर्म भरेर चाहिँ जति बेला आइपिओ भरिन्थ्यो त्यति बेला पनि सबै स्वीकृत गरेर साइन गरेर भरिन्थ्यो।
हजुर
अहिले पनि तपाईँको मेरो सेयरबाटै तपाईँ लगानी गर्दा पनि त्यहाँ तपाईँले अन्तिममा एउटा टिक मार्क लगाउनुहुन्छ, त्यहाँ पढ्नुभयो भने यसमा सबै जोखिम म बोक्छु, यहाँ जे परे नि यो डुब्न नि सक्छ भनेकै हो तपाईँलाई होइन, त्यो सबै पढेरै गर्ने हो लगानी।
सो म आफै हजुर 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 हजुर
त्यसकारण अब आइपिओमै गरेको लगानी पनि कम्पनीको अवस्था हेरेर, उसको विवरणपत्र प्रोस्पेक्टसहरू हेरेर त्यसका अवस्थाहरू के छन्, त्यसले अब के प्रोजेक्सन गरेको छ, प्रोजेक्सन चाहिँ वास्तवमै त्यसको चाहिँ विश्वसनीय छ कि छैन, उसको हिजोको पर्फर्मेन्स कस्तो छ, प्रमोटरहरू कस्ता छन्, सबैको ट्र्याक रेकर्ड हेरेर लगानी गर्नुपर्छ भन्ने चाहिँ वास्तवमा त्यो कुरा अपेक्षित हुन्छ होइन लगानीकर्ताबाट।
हजुर हजुर
तर हाम्रोमा चाहिँ के भइदियो भने अब 100 रुपियाँको सेयर हो, 100 रुपियाँ चाहिँ त्यो चाहिँ तपाईँको त्यो लगभग त्यो टिका लगाएर दक्षिणा दिए सर नै हालिदिने त्यहाँ, अब त के जे जेसुकै होस् होइन, त्यो विचारै नगरी पढ्नै अधिकांश मलाई लाग्छ 95% लगानीकर्ता इन्भेस्टमेन्ट गर्नेले त्यो रियल्ली प्रोस्पेक्टस चाहिँ नपढी लगानी गर्दैन हुन्छ।
हजुर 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 हो।
अनि त्यो अवस्था छ। तर त्यो अवस्था हुँदा पनि मार्केटमा सुरुमा लगानी चाहिँ 100मा हालेको सेयर अब 200, 300, 400 जति होला, त्यो खासै घाटामा नजाने गरेको ट्रेन्ड चाहिँ विगत धेरै लामो समयदेखि देखिएको थियो।
हजुर हो
त्यसैले गर्दा नै आम लगानीकर्तालाई दस किता यो बाँड्ने समानुपातिक यो कुराहरूले पनि धेरैलाई बजारमा आकर्षित गर्यो।
गऱ्यो
त्यो एउटा पार्टसम्म त्यसले एउटा आकर्षणको हिसाबले र एउटा भनौँ न सेयर बजार भन्ने पनि यस्तो हुन्छ भन्ने अप्सनको हिसाबले उहाँहरूलाई लिटरेट गर्नलाई चाहिँ ठिकै थियो होला।
बुझाएको छ।
तर अब जब बुक बिल्डिङको सिस्टमबाट जब तपाईँको चाहिँ एउटा मार्केटमा चाहिँ अब यो रियल सेक्टरका कम्पनीलाई ल्याउन भन्ने न्युमा बुक बिल्डिङलाई चाहिँ तपाईँको प्रमोट गरिएको हो।
गरिएको छ,
तर रियल सेक्टरबाट आउनुपर्ने कम्पनीहरू राम्रो नाफा गरेका, राम्रा एकदमै प्रतिस्पर्धी ढङ्गले चलेका अब्बल कम्पनी चाहिँ त्यसबाट त्यति आएनन्।
आएनन्,
हामीले पछिल्लो ट्रेन्ड देख्यौँ भने जस्तो एउटा बुक बिल्डिङको काण्डले एकजना धितोपत्र बोर्डको अध्यक्षको नै अब नै उहाँकोलाई नै बहिर्गमनसम्म पुर्यायो।
बहिर्गमनै भयो, पुर्यायो।
त्यसपछि फेरि त्यही कम्पनीले पछि जारी गर्यो, त्यसको पनि अब बुक बिल्डिङमा हामीले देख्यौँ त्यसमा अब लगानीकर्ताहरूको खासै अब त्यसमा विविध अब दुई खालकै विचार थियो। यो लगानी पछि अब त्यो लगानी भएको छ, अहिले अब त्यसले आफ्नै खालको पर्फर्मेन्स गरिरहेछ।
हजुर
अब अहिले पछिल्लो समय हामीले देख्दा के देखियो भने मार्केटमा पब्लिकले त हालिहाल्छ नि, आँखा चिम्लेर पैसा हालिहाल्छ नि, हामी चाहिँ जस्तो कम्पनी ल्याए पनि हुन्छ भन्ने ट्रेन्ड देखियो नि त।
हजुर हजुर हो,
जब हिजो तपाईँ 50को दशकमा 60को दशकमा एकदमै राम्रो फ्लोरिस हुँदाखेरि कुनै मिडिया इन्डस्ट्रीले चाहिँ खासै लगानी गरेन।
गरेन।
अहिले तपाईँको अब पुरै घाटामा भएर तपाईँको चाहिँ दैनिक पत्रिकाहरूको त अहिले भन्नुहुन्छ भने दिनको 5000 पनि सर्कुलेसन छ छैन, त्यो अब हामीले त्यो भन्न सक्ने स्थिति छैन।
5000 पनि छैन। हजुर
त्यो स्थितिमा चाहिँ दैनिक पत्रिकाहरू चाहिँ लगानी चाहिँ पुरै तपाईँको सेयर मार्केटमा आउने होड हुनु, अझ तपाईँको एउटा दैनिक पत्रिका जुन अहिले लिस्टिङ भएको छ त्यसको त तपाईँको प्रोस्पेक्टसै यति विवादित थियो कि मिनिमम तपाईँको लगानी त्यो 7 जना त मिनिमम तपाईँको पब्लिक कम्पनीमा सेयरधानी हुनुपर्छ, त्यसमा त 7 जना लगानीकर्ता पनि थिएनन्, आफ्नै घरका मानिस मात्रै यताउता होइन तरिकाबाट 2 जना 3 जना लगानीकर्ताको मात्रै त्यसमा चाहिँ सेयर होल्डिङ भएको कम्पनीले पनि यहाँ चाहिँ सेयर जारी गरेर अहिले पनि ती कम्पनीहरू लिस्टिङ भएर काम कारोबार गरिरहेछन्।
हो, थिएन। हजुर गरेछ, बजारमा राम्रै चलिरहेछ फेरि। हजुर हो,
भन्दा अब यो चाहिँ के देखियो भने पिपुलसँग जे गरे पनि हुन्छ, जसरी पैसा उठाए नि हुन्छ भन्ने ट्रेन्डलाई चाहिँ यसले प्रमोट गर्यो।
आहा
र यस्तो यो आज मात्र भएन, हिजो पनि भएको थियो।
हजुर
अब जस्तो तपाईँले एसआर ल्याबोरेटरी जस्ता कम्पनी, नेकोनियर जस्ता कम्पनी त अब त्यो हरायो नि त, त्यो अब त्यो जमानामा लगानी उठाएर आम मान्छेसँग पैसा त मार्केटबाट उठाएका थिए, अहिले पनि त्यसका चाहिँ त्यो सर्टिफिकेट बोकेका लगानीकर्ताहरू भेटिनुहुन्छ होइन।
घर कहाँ पुग्यो? हजुर भेटिन्छ।
उहाँहरूको त्यो ती त्यस्ता ती फार्मास्युटिकल्सहरू ती कम्पनी त हराए, त्यतिकै त मार्केटबाट रन अवे, अब त्यो कुनै काहीँ अपडेट पनि छैनन्, लगानीकर्ता नि कता पुगे थाहा छैन, त्यो चाहिँ त्यस्तो अवस्था पनि छ।
छैन।
अब भोलि चाहिँ त्यो अवस्था फेरि नदोहोरिएला भन्न सकिन्न होइन। यस्तै तरिकाले चाहिँ आउने हो भने अहिले भर्खरै एउटा कम्पनीको आज मात्रै रोकियो भन्ने कुराहरू सुनिएको छ होइन।
हजुर हजुर हजुर
अनि भन्दाखेरि यस्तो तरिकाबाट मार्केटमा जसलाई पनि ल्याएर त्यो चाहिँ च्याखे थापे जस्तो सबैको चाहिँ पैसा चाहिँ मार्केटबाट उठाउने जुवाको खाल जस्तो चाहिँ बनाउनु हुँदैन।
हजुर हजुर
यदि यसरी आइपिओमा चाहिँ तपाईँको अब अघिल्लो साल एउटा खालको फेब्रिकेटेड गरेको रिपोर्ट चाहिँ देखाउने अनि अहिले तपाईँको एकाएक त्यो रिपोर्ट चाहिँ तपाईँको चाहिँ पुरै ड्रास्टिक चेन्ज हुने अवस्था हुन्छ भने यो त ठुलो तपाईँको फिनान्सियल क्राइम हो, यसको इन्भेस्टिगेसन हुनुपर्छ, यसमा चाहिँ कारवाही पनि हुनुपर्छ र छानबिन गर्नुपर्छ, यसको चाहिँ गहिरो अनुसन्धान हुनु जरुरी छ।
चेन्ज हुने। हजुर हजुर पक्कै पनि सर, मैले सोध्न बिर्सेको र अहिले बजारका लागि आवश्यक भएका कुराहरू केही छन् सरसँग छोटोमा?
होइन। अब बजारका विषयवस्तु त धेरै विषयवस्तु होलान्, तर अब के हो भने हामीले अब यहाँले महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भयो, त्यसका मैले अब आफूले बुझेसम्म, आफूलाई थाहा भएसम्म र मेरो आफ्नो अब ब्रह्मले देखेका कुराहरू मैले बताएँ।
हजुर हजुर हजुर
तर अब के हो भने बजार चाहिँ अब लाम लगानीकर्ताहरू जो चाहिँ तपाईँको बिचमा अब यसमा एउटा बुलिस मार्केट देखेर रमाइलोको हिसाबले प्रवेश गर्नु भएको छ, उहाँहरूले त अब पनि अब बियरिस मार्केट यस्तो हुँदो रहेछ भन्ने त अनुभव भयो नि त, त्यसलाई त लेसन लर्नको रूपमा लिनु पऱ्यो होइन।
भोगिसक्नु भएको छ। हजुर हजुर हजुर
र बजारमा यो नै यसको ब्युटी हो, बजारको ब्युटी भनेकै कहिले यो चाहिँ बुलिस कहिले बियरिस र धैर्यता गर्ने, यसले दुइटै कुरा टेस्ट गर्छ, तपाईँको धैर्यतालाई पनि टेस्ट गर्छ, तपाईँको फियरलाई पनि टेस्ट गर्छ, तपाईँ कति डराउनुहुन्छ लगानी गर्न त्यो पनि टेस्ट गर्छ, अनि तपाईँ कुरेर कति बस्न सक्नुहुन्छ भन्ने धैर्यता टेस्ट गर्छ।
बियरिस। हजुर टेस्ट गर्छ
जसले यो दुईवटा फियर र तपाईँको प्यासेन्सको टेस्टमा पास हुन्छ त्यसले मात्रै बजारबाट राम्रोसँग लगानी गर्न सक्छ।
सफलता। हजुर हजुर
त्यसकारण अब धैर्यता राम्रै गरिसकेका छन् नेपाली लगानीकर्ताहरूले, अब चाहिँ नडराइकन यहाँहरू अझै केही समय कुर्नुभयो भने अब बजारले राम्रै प्रतिफल दिन्छ भन्ने म चाहिँ आशावादी नै छु।
हजुर पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ सर। यहाँबाट तपाईँले एउटा नाम सार्वजनिक गरिदिनु पर्ने हुन्छ। हामीले यस हप्ता सोधिएको प्रश्न छ, बिमा प्राधिकरणबाट स्वीकृत लघु बिमा कतिवटा छन् भन्ने प्रश्न सोधेका थियौँ। त्यसको सही जवाफ दिने सहभागी लगानीकर्ताहरूको नाम चाहिँ यहाँ छ।
ए यो सबै सही जवाफ हो नि त।
तपाईँले एउटा नाम हजुर सही जवाफ दिने मध्ये।
ल अब को हुनुहुँदो रहेछ लक्की होइन, अलिकति छानेर म निकालिदिन्छु एउटा। सरी यहाँ बाहिर त्यो खस्यो, मैले चाहिँ यो छानेँ है त।
हजुर
यसमा 7वटा लघु बिमा भन्ने एन्सर दिएर सही उत्तर दिनुभएको रहेछ। र यसमा श्रेया गैरे @shreya_gaire भन्ने नाम छ।
हजुर श्रेया गैरे भन्नुभएको छ।
ल उहाँलाई धेरै धेरै बधाई पनि छ, उहाँ चाहिँ विनर हुनुभएको छ है त।
हजुर हजुर श्रेया गैरेजी तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नु भएको छ। सरलाई धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद। यहाँको मिडियामा मलाई पनि केही कुराहरू अब आफ्नो लागेका कुराहरू यो जनता समक्ष राख्न दिनुभयो, यहाँको अपर्च्युनिटीको लागि धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले बजारको अवस्था के कस्तो छ र बजारमा राजनीतिक घटनाक्रमहरू के कस्तो देखिएको छ र धितोपत्र बजारको अन्यलता के हो र अबको बजारको दिशा चाहिँ कस्तो रहन्छ र के हो त बजारको भविष्य कस्ता कस्ता छन् र नीतिगत अवरोधहरू के कस्ता देखिएका छन् र मौद्रिक नीतिले के कस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने यावत विषयमा केन्द्रित रहेर सेयर गफ गर्यौं। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो धितोपत्र बजार सम्बन्धी कानुनी जानकार अधिवक्ता अमृत खरेल। उहाँसँग धितोपत्र बजारका जति पनि कानुनी अप्ठ्याराहरू छन् र बजारको अवस्था के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। बजारका विषयमा तपाईहरूसँग पनि केही विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र तपाईहरूले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।